जय मसीह। आज बिहीबार जुलाई 23 तारिक साउन 7 गते। आजको शीर्षक रहेको छ क्षणलाई नछुटाउनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, छुटेका रेलहरू, छुटेका फोन कलहरू, छुटेका अवसरहरू, हामीमध्ये धेरैलाई थोरै ढिलो भए भन्ने अनुभव थाहा छ र त्यो क्षण बितिसकेपछि कस्तो महसुस हुन्छ भन्ने पनि थाहा छ। केही अवसरका ढोकाहरू सधैँ खुला रहँदैनन्। सन् 1986मा ह्यालीको पुच्छ्रेतारा पृथ्वीको यति नजिकबाट गएको थियो कि त्यसलाई नाङ्गो आँखाले पनि देख्न सकिन्थ्यो। मानिसहरूको ठूलो भीड जम्मा भयो। धेरैले त्यसलाई हेर्न बाहिरै रात बिताए, तर अधिकांशले भने अर्को पटक हेरौँला। तर समस्या के थियो भने अर्को पटक सन् 2061मा मात्र आउने थियो। एउटा अवसर आयो र गयो। धेरैका लागि त्यो जीवनमा एक पटक आउने अवसर थियो, तर कुनै कारणले उनीहरूले त्यो गुमाए। बस कथा त्यही सकियो। ठूलो कुरा होइन जस्तो लाग्न सक्छ, होइन? ठिकै हो, तर सोच्नुहोस्, यदि तपाईले आफ्नो अनन्त जीवनलाई परिवर्तन गर्ने एकमात्र अवसर गुमाउनु भयो भने के हुन्छ? त्यो त अत्यन्त ठूलो क्षति हुनेछ, होइन र? यशैया 55:6 पदमा यसरी लेखिएको छ, जबसम्म समय छ परमप्रभुलाई खोज, जब उहाँ नजिक हुनुहुन्छ उहाँलाई बोलाऊ। परमेश्वर लुकेर बसिरहनु भएको छैन, उहाँ खेल खेलिरहनु भएको छैन, उहाँ यहाँ हुनुहुन्छ अहिले नै। तर यशैया अगमवक्ता मार्फत उहाँले स्पष्ट चेतावनी दिनुहुन्छ, समय छँदै उहाँलाई खोज। जीवनमा विशेष अवसरहरू आउँछन्, निश्चित समयहरू र अलग अलग ऋतुहरू हुन्छन्। जब तपाईको हृदयभित्र परमेश्वरलाई खोज्ने चाहना जाग्छ, जब उहाँतर्फ फर्किनु पर्ने समय आएको अनुभूति हुन्छ, त्यो केवल संयोग होइन, त्यो त परमेश्वरले नै तपाईलाई आफ्नो नजिक बोलाइरहनु भएको संकेत हो। त्यसलाई बेवास्ता नगर्नुहोस्, पछि पछि नभन्नुहोस्, पछि गर्छु नभन्नुहोस्। पछि भन्ने कुरा निश्चित छैन। यहाँको बोलावट जटिल छैन। यो पहिल्यै आफूलाई सुधार्नुहोस् वा सबै कुरा मिलाएर आउनुहोस् भन्ने होइन। प्रिय मित्रहरू, यो धेरै सरल कुरा हो। परमेश्वरलाई पुकार्नुहोस्, उहाँ नजिक हुनुहुँदासम्म येशूलाई खोज्नुहोस्, किनकि जब उहाँले तपाईको जीवनमा प्रवेश गर्न चाहनुहुन्छ त्यति बेला सबैभन्दा ठूलो गल्ती भनेको उहाँको निमन्त्रणाप्रति मौन रहनु हो। अवसरको ढोका अझै खुला छ, यसलाई बेवास्ता नगर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।